परमेश्वर हर समय बोल्न सक्नुहुन्छ। सुन्ने नसुन्ने तपाईँको कुरा हो, सुन्ने नसुन्ने तपाईँको कुरा, तपाईँको तर्फको कुरा, तर परमेश्वर बोल्न सक्नुहुन्छ। हालेलुया। त्यसकारण मण्डलीले सुन्नै पर्छ, मण्डलीले आफ्नो कानलाई खोल्नुपर्छ, सचेत हुनपर्छ, अलर्ट रहनपर्छ, ताकि परमेश्वरको आवाजलाई सुन्न सकौँ। हालेलुया। किनकि यही आवाजले नै हामी बच्छौँ, यही आवाजले नै हामी सुरक्षित हुन्छौँ। यदि परमेश्वरले आवाज दिएर परमेश्वरले नबोलाएको भए आज हामी आउने थिएनौँ। फेरि पनि भन्दैछु, हालेलुया। परमेश्वरको बोलावटको लागि धन्यवाद दिनुहोस्, एकचोटि ताली बजाएर जोरसँग। यो बोलावट केवल मेरो मात्रै भएको होइन, चर्चको पास्टर अगुवाहरूको लागि मात्रै बोलावट होइन, बोलावट हर व्यक्तिको लागि हो, हर विश्वासीको लागि हो। आज हाम्रो कारण हुनुहुन्न तपाईँ यहाँ, हामीले बोलाएर आएको होइन तपाईँ यहाँ, परमेश्वरले बोलाएको। हालेलुया।